मलाई कति मजा छ, कति आनन्द छ। स्ट्रबेरीको झोल हो यो चाहिँ। So hello, good morning, welcome back to my new vlog. अनि के छ तपाईँहरूको हालखबर? आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हिजो राति चाहिँ एकदमै हावाहुरी मेघ गर्जनको साथै पानी एकदमै पर्यो है। अनि पानी एकदमै पर्यो। आज चाहिँ म बिहानै उठेर आएर यतातिर काम गर्न खोजिरहेको छु। आज घरमा कोही पनि फ्यामिली मेम्बरहरू छैन, सबैजना चाहिँ बिहेतिर गयो। एक्लै, सिर्फ म एक्लै मात्र छु घरमा चाहिँ, कोही पनि छैन। अरू सबैजना चाहिँ आज तलतिर सुन्दरी जलतिर चाहिँ ठुलो मम्मीको छोराको बिहेमा जाने, बिहे छ अरे भोलि भनेर सबैजना गयो, घरको सबै फ्यामिलीहरू। अनि म एक्लै छु। अनि म चाहिँ गएन। किन गएन भन्दाखेरि मलाई कसैले इन्भाइट नै गरेन है। अनि कसैले एक शब्द आऊ भनेर पनि भनेन। सो फेरि म कस्तो खालको मान्छे छु भने कसैले नभनेसम्म म कहीँ पनि जाँदिनँ क्या। सो कुकुरलाई त चुहाइ नभनेसम्म जाँदैन भन्छन्, अनि हामी त झन् मान्छे नपरे है। सो अलिकति त्यो लेभल त्यस्तो टाइपको मान्छे छु म चाहिँ। होइन, त्यो फेरि नराम्रो कामहरू दुःख पर्दाखेरि चाहिँ म गइदिन्छु होइन। दुःख पर्ने कामहरूमा चाहिँ म कसैले नबोलाइकन नि गइदिन्छु, तर यो रमाइलोले गर्ने कामहरूमा चाहिँ मान्छेले बोलाएन रहेछ भने चाहिँ म जाँदै जाँदिनँ कि, चाहे जस्तो सुकै होस् जोसुकैको होस्, बोलाएन भने म जाँदै जाँदिनँ। त्यस्तो खालको मान्छे हो म चाहिँ फेरि। तर मान्छेले दुःख परेको छ, मेरो सहयोगको आवश्यकता परेको छ, सहयोग गर्नुपर्ने ठाउँमा रहेछ भने चाहिँ म जान्छु, नभए चाहिँ म जाँदिनँ क्या। सो त्यस्तो मान्छे हो। सो ल केही छैन, अब घरको अरू फ्यामिलीहरू गएपछि भइहाल्यो, अरू सबै फ्यामिलीहरू गइसके, म एक्लै छु। म चाहिँ आज के गर्छु भने यो सबै यो माटोहरूलाई चाहिँ यो सब उता सार्छु। उता सारिसकेपछि यो पिँढी पनि यहाँसम्म होइन नि त, खासमा यहाँसम्म यसको लेभलमा यहाँसम्म पुर्याउनुपर्छ। अनि यो सबै खारेर फाल्नुपर्ने छ। आजको काम मेरो यो हो। अनि हिजो पनि काम गर्न पाइनँ। हिजो चाहिँ बाउ बिरामी भएर अस्ति हस्पिटल लगेर गएको थिएँ। अनि हिजो चाहिँ हस्पिटलबाट फर्किने, अनि अस्ति रातभरिको निन्द्रा थियो, आउने बित्तिकै सुतेँ म। अनि फेरि हिजो काम गर्न पनि नमिल्ने थियो। अस्ति बित्नु भएको मम चाहिँ हाम्रो मम हो नि त, फेरि हाम्रो दाजुभाइमा चाहिँ त्यो काम गर्न नमिल्ने हुन्छ। सो काम पनि गर्न पाएन। अनि घर अधुरै छ क्या, देख्न सक्नुहुन्छ अधुरै छ। सायद यसपालि यो घर यति नै अधुरै बस्छ होला, किनभने अलिअलि भएको पैसा पनि भइहाल्यो बाउ बिरामी भएर है। ल ठिक छ, अब म यहाँनिर चट्ट मिलाउँछु यो। ए के हो यो, पुरा कमिलो न कमिलो रहेछ यार। यो सबै कोइलाहरू चाहिँ गत वर्ष मेरो यहाँ घर थियो नि त, यो घर जलेको कोइलाहरू हो क्या। फेरि के को कोइला होला त्यो भन्ने सोचिरहनु भएको होला होइन। सो यहाँ मेरो घर थियो क्या पहिला नै। अनि गत वर्ष वैशाखको 12 गते चाहिँ ठुलो आगो लाग्यो भएर सबै जलेर खरानी भएको थियो क्या। आज अब म चाउचाउ पकाएर खान लाग्यो। यहाँ मैले सबै सामानहरू जुटाइसकेँ। अब काम बाँकी भनेको चाहिँ यहाँनिर चुलो गाडेर पकाएर खानलाई मात्र रेडी हो होइन। सबै पकाउने तुलाउने सबै सामानहरू चाहिँ मैले जुटाइसकेँ। अनि घरमा एक्लै भइसकेपछि मलाई चाहिँ यस्तो अतरङ्गी कामहरू गर्न मन लाग्छ क्या। भिडियो बनाउनको लागि कन्टेन्ट पनि हुने, एउटा कन्टेन्ट क्रिएटरको हिसाबले होइन। अनि त्यसपछि आफ्नो काम पनि हुने, अलि युनिक स्टाइलको भिडियो पनि बन्ने, त्यो कारणले गर्दाखेरि चाहिँ म यस्तो कामहरू गरिरहन्छु कि। अनि आज चाहिँ चट्ट बन्दै गरेको आफ्नो नयाँ कटेजको अगाडि आँगनमा चट्ट चुलो गाड्ने हो, त्यसपछि त्यहाँनिर चाउचाउ पकाउने हो, त्यसपछि खाने हो। अनि यो भिडियो कस्तो हुनेवाला छ भन्ने कुरा चाहिँ तपाईँहरू लास्टसम्म जुटेर रहनुपर्ने हुन्छ मसँग। सो सर्वप्रथम काम चाहिँ अब हामी चुलो बनाउनु पर्ने हुन्छ। चुलो चाहिँ के को बनाउने होला भन्ने कुरा भयो यहाँ। सो ल अब हामी चुलो बनाउँछौँ। टुङ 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 टिस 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 ट्यास।
तिनवटा ढुङ्गा राखेपछि चुलो रेडी भइहाल्यो नि। अब यसलाई च्याट्ट यसरी प्यान राख्ने हो, आगो ज्वालालालाला फुक्ने हो, त्यसपछि पकाउने हो, खाने हो। त्यसपछि पकाउने हो, खाने हो। अब फेरि यसको लागि सुकेको सुकेको दाउरा चाहियो नि त, सुकेको सुकेको मात्रै चाहियो होइन। ल यो ठिक छ। हिजो राति फेरि पानी वाइल्ड परेर सबै भिजेको छ दाउराहरू, बल्ने कि नबल्ने हो, अब जबरजस्ती बलाउनु पर्ने हुन्छ होइन। आगो बलिसकेपछिको सुकुन, आहा। सो आगो बलिसकेको छ हाम्रो, चट्ट यसरी हालिदिउँ। ल सो चाउचाउ बोइल भइसक्यो हाम्रो यहाँ, च्याट लाएर। ए खस्तिर अब यसलाई उचाल्छौँ, च्याक्क यता राखौँ। यहाँ छ गोल प्याज अनि यो गोल बेडा, त्यसपछि यो बन्दकोपी छ अलिकति, एउटा अन्डा पनि छ। यो अन्डा चाहिँ एउटा मात्र भयो, के गर्ने होला। अथ सट्ट ए तेल बढी भयो हुन्छ कि क्या है, ठिक छ केही छैन। ओहो चिसो रहेछ नि त यो, चिसो भएर पुरा प्ल्याट्याट्याट्याट्याट आवाज आइरहेको छ। काट्ने कुरा चाहिँ केही छैन रहेछ, अब यसले काट्नुपर्ने हुन्छ सबै कुराहरू। सबैलाई हामी यो प्याज काट्छौँ, प्याज। यो क्यामेरा चाहिँ धेरै टाढा भयो, राख्ने ठाउँ मिलेन। अब हामी चलाउँछौँ यसलाई। ल प्याज चाहिँ डढेर कालो भएछ यार। यतातिर फेरि अरू चिजहरू त झन्डै हाल्नै छुटिसक्यो भने। यतातिर देख्न सक्नुहुन्छ मटरहरू, केराउहरू पनि छ कि यहाँ। अनि केराउ र फेरि यो चाउचाउको कम्बिनेसन त बबाल हुन्छ नि होइन, त्यही भएर च्याट्ट हालिदिउँ। अलिक ढिलो भयो अघि नै हाल्नु पर्ने थियो, बिर्सिरहेको रहेछ यार। यता लसुनको पत्ता, प्याजको पत्ता, अनि त्यसपछि यतातिर यो यस्तो सागहरू पनि छ। यो साग चिन्नुहुन्छ होला कतिजनाले त, गाउँमा बस्नुहुन्छ भने चाहिँ एब्सोल्युटली चिन्नुहुन्छ होला, सहरतिर बस्नुहुन्छ भने चाहिँ त्यही हो। बेथु साग भन्छ क्यारे त्यसलाई। साग पनि हालिदिन्छु धोएर। ल अब चलाई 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 गरौँ। अन्डा त हाल्न नहुन्थ्यो रहेछ कि क्या यार, कस्तो नराम्रो देख्यो यार। सेट, अन्डा हालेर काम बिगारे जस्तो छ साथीभाइ है। अन्डा हालेर चाहिँ धेरै ठुलो मिस्टेक गरेछु जस्तो लाग्यो यार। खाना त राम्रै होला, टेस्ट त राम्रै छ, अभियसली राम्रै भइहाल्छ, राम्रै गरी पकाएको छु। तर यो हेर्दाखेरि चाहिँ अलिकति नराम्रो देख्यो क्या यो अन्डाले गर्दाखेरि चाहिँ। अनि यसको साथमा साथीभाइ अस्ति नै एक वर्षदेखि हराएर बसेको स्ट्रबेरीको प्योर ओरिजिनल चाहिँ मसँग वाइन छ, जुस छ है। वाइन भन्दा पनि त्यसलाई जुस भनौँ है, जुस भनौँ। त्यो चाहिँ एक ग्लास चाहिँ हान्नै पर्छ जस्तो लागिरहेछ, त्यो लिएर आउँछु म। त्यतिन्जेलको लागि यो तपाईँहरूले हेरिदिनु होला है त। ल लोकल पनि लिएर आइसकेँ मैले, अनि सम स्ट्रबेरिज पनि ल्याएको छु। देख आता ओ पोले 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 पोले, जुन भाँडोमा पकाएको त्यही भाँडोमा खाने हो। हेरिदिउँ है त कस्तो भएको छ। हेर्दाखेरि चाहिँ राम्रो देखाएको छैन, तर खाँदाखेरि चाहिँ बबालै मिठो होला जस्तो लागिरहेको छ। कसम कसम यस्तो दामी मिठो भएको छ यसो मासु हो फेरि।
स्ट्रबेरीको झोल हो यो चाहिँ। आमामामा, यस्तो डेन्जर छ, यस्तो डेन्जर छ यो। कुनै वाइन खाएको भन्दा होइन, त्यो कुनै 4 8 8 48 के के त्यो इत्यादि रक्सीहरू भन्छ नि, त्योहरूभन्दा कसम 50 गुणा माथि ओभर डेन्जर छ यो। ओ my God. अब स्ट्रबेरीको रक्सी भन्दै मान्छेहरूले तपाईँहरूलाई कलर हालेर बेचिरहेको हुन्छ, त्यो चाहिँ हावा हो, फेक हो है। त्यो चामलको रक्सी यताउतिको रक्सीमा कलर हालेर तपाईँहरूले स्ट्रबेरीको रक्सी भनेर भिडाइदिरहेको हुन्छ मान्छेहरूले। स्ट्रबेरीको चाहिँ स्ट्रबेरी रातो भयो भन्दामा यसको रक्सी नै रातो आउँछ भन्ने हुँदैन नि त, यो त बाफ हो यार होइन। सो यस्तै हुन्छ है। स्ट्रबेरी। मासु। मलाई कति मजा छ, कति आनन्द छ। यस्तो पुरा नेचुरल उसमा बसेर होइन, कुनै यहाँ धुलो धुवाँ छैन, कुनै ध्वनि पोल्युसन छैन, केही पोल्युसन छैन। यस्तो आरामले बसेर यतापट्टि पछाडि आफ्नो काम पनि हुँदैछ। चारवटा आगोमा पकाएर आफ्नै हातले चाउचाउ पकाएर स्ट्रबेरीको साथमा गम गम खान मलाई यस्तो मजा लागिरहेछ, यस्तो मजा लागिरहेछ, कुरै नगर। हेर्नु न यहाँ चाउचाउ यस्तो दामी भएको छ, फेरि यस्तो दामी भएको छ। आमामामा, कसम है, झुट नबोलिकन भन्नुपर्छ, म त मान्छेहरू जस्तो खानै सक्दिनँ के, खानै सक्दिनँ भनेको है। अनि तर फेरि मान्छेहरूले के भन्छ अरे भने, मान्छे हेर्दा त सानै देखिन्छ त, कति धेरै खाको, कति धेरै खाको भन्नुहुन्छ अरे है। तर त्यस्तो होइन, म खानै सक्दिनँ क्या, मान्छेहरू जस्तो खानै सक्दिनँ यार। त्यस्तो नभन्नु के प्लिज क्या, मलाई त्यस्तो नभन्नु है त। अब कसैले पनि त्यस्तो नभन्नु होला, मान्छे हेर्दा सानो छ कति धेरै खाएको भनेर कसैले पनि नभन्नु होला है। मलाई चित्त दुख्छ नि यार त्यस्तो भन्नुभयो भने तपाईँहरूले। वाह। ल, यो अन्तिम बाइट, यो अन्तिम घुड्को। Let's try it. यस्तो स्ट्रङ छ, छाती सबै वाला पोलेर जाने क्या। आमामा। ल, खाइ पी आनन्दले बस्ने भाग्य लिएर आएको छैन साथी। आफ्नो त खाने बित्तिकै काम गरिहाल्नु पर्ने चाहिँ भाग्य लिएर आएको छ। अब यो माटोको डङ्गुरलाई, यहाँको माटो सब उता डङ्गुर पार्नुपर्ने छ।
अनि यो सबै डिलहरू भत्काएर फेरि वाल लाउनु पर्ने अवस्था छ। सो काममा लागौँ अब। ए गाइज यार, काम गर्दा गर्दै यो हात लास्टै दुख्यो होइन, खै के भयो किन हो थाहा भएन। अनि एकछिन आएर सुतेको, म त सुतेको सुतै भएछु। अहिले चाहिँ 5 बज्न आँटिसकेछ। अनि पानी पनि पर्न लागिरहेको छ, यता गुन्द्रुक सुकाइरहेको छ बुढीले। अनि पानी परेर यदि यो गुन्द्रुक भिजेको भए चाहिँ मेरो अब खेलै खत्तम हुन्थ्यो, बर्बादै हुन्थ्यो है। अनि अब टिपेर राखिदिनु पऱ्यो। खै आजकल के भएको हो, मौसम लास्टै बिग्रिरहेछ हिजो आज है। अनि एउटा कुरा के छ भने कुलमान घिसिङ ज्यू नभएदेखि चाहिँ बत्ती गएको गई गएको गए। आज त झन् अघि नैदेखि गएको रहेछ बत्ती, बत्ती नै छैन। मोबाइल चार्ज गरेर राखेको थिएँ, मोबाइलमा चार्ज पनि छैन, खत्तम छ खत्तम। देशको देश बनाउने व्यक्ति, लोड सेडिङ हटाउने व्यक्तिलाई हराइहाल्यो नेपाली भेडा, काठमाडौँको नेपाली, काठमाडौँ क्षेत्र नम्बर 3 को भेडा जनताहरूले होइन। अनि यो शास्ति अब हामी सबैले भोग्नुपर्छ क्या, यसको सजाय, कुलमान घिसिङलाई हराउनुको सजाय अब हामी सबैले भोग्नुपर्छ काठमाडौँ क्षेत्र नम्बर 3 को भेडा जनताहरूको कारणले गर्दाखेरि। आज पनि बबालै पानी पर्ला जस्तो छ, डेन्जरै हावाहुरीहरू पनि चलिरहेछ। स्ट्रबेरी खाइदिउँ न त, अब स्ट्रबेरीको सिजन पनि गयो साथीभाइ। ए म्याकुरी गटाङ गुटुङ गटाङ गुटुङ गरिरहेछ, पुरा रिसाइरहेछ माथि भगवान्हरू पनि है। अनि मैले यत्रो काम गरेँ त आज यार, यत्रो धेरै माटो थियो यहाँ, माटोको थुप्रो थियो, सबै उतापट्टि पार लगाइदिएँ है। अनि त्यसपछि चाहिँ मलाई लास्टै हात दुख्यो क्या, लास्टै हात दुख्यो। अनि एकछिन चाहिँ रेस्ट मार्छु भनेर सुत्न गएको थिएँ, म त सुतेको सुतेँ सुतेको सुतेँ। अनि अहिले झुरुक्क उठ्दाखेरि चाहिँ 5 पो बज्न आँटेछ। अनि पुरै गन्टङ गुन्डुङ गडङ गुडुङ गर्दै आकाश पनि कराइरहेको रहेछ होइन। उठेर अनि यताउति सामानहरू बाहिरै राख्यो कि मैले भित्र राख्न बिर्स्यो कि भनेर सामानहरू भित्र राख्न आएको। अब सबै सामानहरू भित्रै रहेछ, भित्रै राखेको रहेछु मैले। अब गएर सुत्ने होला अब है।